नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको नाममा स्थापित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचारमा दोषी ठहर गरेर मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय कुमार यादवलाई 9 वर्ष 1 महिना जेल सजाय हुने भएको छ। दोषी ठहर गर्दै यादवलाई 3,59,66,600 जरिवाना हुने फैसला भएको छ। त्यसैगरी विशेष अदालतले उनीबाट 2,35,29,386 रुपियाँ असुल गर्न पनि आदेश दिएको छ। दोषी ठहर भएका झलनाथ खनाल, स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी, देवेन्द्र राईलाई जनही 88 वर्ष कैद सजाय हुने फैसला भएको छ। लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्का र मध्य सरकारका तत्कालीन सचिव प्रेमकुमार श्रेष्ठले भने सफाई पाएका छन्। बाढीमा ज्यान गुमाएका पुनर्वास नगरपालिकाका 3 किशोरीको सामूहिक दाह संस्कार गरिएको छ। सोमबार तिनैजनाको दोदाघाटमा सामूहिक दाह संस्कार गरिएको पुनर्वास नगरपालिका 5 का वडा अध्यक्ष पदमबहादुर रोकायाले जानकारी दिनुभएको छ। शनिबार दिउँसो पुनर्वास नगरपालिका 5 गाउँका 16 वर्षीय लक्ष्मी बोगटी, 15 वर्षीय सिर्जना बोगटी र 13 वर्षीय आरती बोगटीको रातो खोलीमा डुबानमा परेर मृत्यु भएको थियो। विराटनगरमा सोमबार राति कटहरी गाउँपालिका 1 जम्मा टोकीका 21 वर्षीय करण कामतको हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ परेमा सोनु गिरी, दावा शेर्पा, सञ्जय पुरी र एकजना नाबालक रहेका छन्। विराटनगर महानगरपालिका 2 स्थित नेपाल टेलिकमको कार्यालय नजिकै कैँचीले प्रहार गरेर कामतको हत्या गरेको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभएको छ। कामत सहित 3 जनालाई घाइते अवस्थामा फेला पारेर राति 10 बजेतिर उपचारको लागि विराटनगरको कोशी अस्पताल लगिएको थियो। उनले भने गम्भीर अवस्थामा भेटिएका कामतको उपचारको क्रममा मृत्यु भएको हो। आज बुधबारदेखि पृथ्वीराज मार्ग अन्तर्गत धादिङमा पर्ने 9 बेसे मलेखु खण्ड हरेक रात 5 घण्टा बन्द हुने भएको छ। सडक विभागका अनुसार विभिन्न स्थानका राजमार्गका पुलको गर्डर लन्चिङको लागि राति बन्द गर्न लागि हो। उक्त खण्डमा गणेश खोला, डाङडुङ खोला, खेस्टे खोला र पोखरे खोलाका पुलमा उक्त कार्य हुन लागेको हो। आजदेखि साउन 9 गतेसम्म दैनिक बेलुका 10 बजेदेखि बिहान 3 बजेसम्म सबै सवारी साधनलाई निषेध गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीबाट बर्खास्त भएका मुकुल ढकालले रवि लामिछानेको क्लबबाट निष्कासित भएको प्रतिक्रिया दिएका छन्। पार्टीबाट नभई सभापति लामिछानेको क्लबबाट निष्कासित भएको उनले बताएका छन्। रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन, उनले भने। ढकाललाई मंगलबार बिहान बसेको केन्द्रीय समितिको बैठकले साधारण सदस्यता मात्रै कायम रहने गरी प्रवक्ता, महामन्त्री र केन्द्रीय सदस्यबाट हटाएको छ।